सरल बनाऊ जीवन, सहज बनाऊ जीवन, आत्मा र परमात्माको ज्ञानले सफल बनाऊ जीवन। सुख शान्ति अनि आनन्द आफैभित्र छन् विराजमान। दिव्य ज्ञानको प्रकाशले बनाऊ जीवन परम। सोजागरण, सोजागरण।
नमस्कार, कार्यक्रम स्वजागरणमा हार्दिक स्वागत छ। तिलोत्तमा टेलिभिजनबाट हरेक शनिबार बिहान ठिक 8 बजे प्रसारण हुने कार्यक्रम स्वजागरणमा म उपस्थित भइसकेको छु। कार्यक्रम सञ्चालक प्रस्तोता ज्ञान सागर ज्ञवाली। सहज बनाऊ जीवन, सरल बनाऊ जीवन, आत्मा र परमात्माको ज्ञानले महान बनाऊ जीवन भन्ने मूल भावका साथ सञ्चालित कार्यक्रम स्वजागरणमा यहाँलाई थाहै छ, हामीले विभिन्न आध्यात्मिक व्यक्तित्वहरूलाई स्टुडियोमा आमन्त्रण गरेर योग सम्बन्धी, आध्यात्म सम्बन्धी, जीवन सम्बन्धी चिन्तन गर्दछौँ। आज हामी अलिकति फरक योग प्रशिक्षक, अन्तर्राष्ट्रिय योग प्रशिक्षकलाई हामीले आज हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। उहाँ विश्व शान्ति तथा आध्यात्म विज्ञान समाजका केन्द्रीय सदस्य पनि हुनुहुन्छ, अर्जुन ज्ञवाली। अर्जुनजी, कार्यक्रम स्वजागरणमा स्वागत छ।
हस्, धन्यवाद छ यहाँलाई।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
कसरी बिताइरहनु भएको छ पछिल्ला दिनहरू?
यही हजुरले जुन दिनुभयो उपमा, त्यसैमा रहेर योगको प्रशिक्षण दिने, योगको अभियान चाहिँ सञ्चालन गर्ने, यसैमा पछिल्ला दिनहरू चाहिँ घटित भएका छन्। खास गरिकन म अहिले तिलोत्तमा नगरपालिकामा अलिक बेसी फोकस चाहिँ भएको छु र जुम मञ्चमा पनि म चाहिँ समावेश भएको छु।
अर्जुनजी, पछिल्ला दिनहरू हेर्दाखेरि कस्तो पाइन्छ भने नेपालमा स्वतःस्फूर्त रूपमा चाहिँ योग, हठ योग, योग ध्यान साधनातर्फ अलिकति हामी जागरुक भएको हो।
पछिल्लो समयमा एकदमै सही कुरा उठाउनुभयो हजुरले। पछिल्लो समयमा कहाँबाट सुरु भयो भन्दा यो कोरोना कालपछि, जब कोरोनाको सुरुवात भयो, मानिसहरू चाहिँ भित्रै बस्नुपर्ने अवस्था आइसक्यो। अनि त्यसपछिबाट मान्छेमा विभिन्न किसिमका समस्याहरू पनि चाहिँ देखिन थाले। अनि कोरोनाले हामीसँगबाट धेरै कुरा चाहिँ लिएर गयो, तर प्रविधि चाहिँ हामीलाई फेरि दिएर गयो। जुम मञ्चबाट पनि घरै बसी बसी चाहिँ गर्न सकिने। अनि त्यसले गर्दाखेरि तपाईँको पछिल्लो तथ्याङ्कहरूले पनि चाहिँ के निकाल्यो भन्दा योग गर्ने जो सहकारी हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ एक त कोरोना ले आक्रमण पनि कम गर्ने, आक्रमण गरिहाल्यो भने पनि छिटो चाहिँ चाँडो सन्चो हुने, त्यसले त्यो देखिएको हुनाले पछिल्लो समयमा त्यसपछि योग जागरणमा मानिसको चाहिँ ध्यान केन्द्रित, ए यो गर्न पर्ने रहेछ भन्ने चाहिँ त्यसबाट चाहिँ आयो र अहिले क्रमिक रूपमा विभिन्न सङ्घ संस्थाहरूले यसको चाहिँ जागरण अभियान सञ्चालन गर्नुभएको छ। त्यसले गर्दाखेरि पनि यसको चाहिँ व्यापक जनजागरण चाहिँ छ।
कोभिडले ठुलो धनजनको क्षति गरे तापनि कोभिडले चाहिँ हामीलाई एउटा चेतना के दियो भनेदेखि वास्तवमा भने स्वास्थ्यभन्दा ठुलो केही रहेनछ, हामी योग साधना गर्नु पर्दो रहेछ भन्ने कुरा दियो भन्दा म सही हुन्छ?
एकदमै। यसले चाहिँ हामीलाई चाहिँ दिएको लान त सबै कुरा चाहिँ लिएर गयो, प्रियजनहरू लग्यो, आफन्तजनहरू चाहिँ लग्यो, तर यसले चाहिँ एउटा चाहिँ यो के दियो भन्दा योगको माध्यमबाट आफू चाहिँ स्वस्थ हुन सकिन्छ, सबल हुन सकिन्छ र योग सँगसँगै खानपान आहार विहार पनि शुद्ध चाहिँ हुन पर्यो है। जे शुद्धता हो, जे चाहिँ आफ्नो नेपाल अथवा देशको चाहिँ अवस्था हो, त्यो अनुसार तिमी अगाडि चाहिँ बढ भन्ने चाहिँ यो कोरोनाले चाहिँ दिएको चाहिँ पछिल्लो चाहिँ सन्देश चाहिँ त्यो जस्तो लाग्छ।
यसरी स्वतःस्फूर्त रूपमा हामीले योग गरिरहेको पाउँछौँ होइन? र यहाँ एउटा प्रशिक्षकको नाताले के पाउनु भएको छ कि सामान्यतया कुन अवस्थामा योगप्रति उत्सुकता बढेको देख्नु भएको छ कि बिरामी भइसकेपछि अथवा युवा जनशक्ति पनि होइन, हामी एकदमै बलियो हुनुपर्छ, हाम्रो इम्युनिटी पावरलाई चाहिँ अझै बलियो बनाउनुपर्छ भनेर योगमा लाग्नु भएको पाउनु भएको छ कि अब रोग भइसकेपछि म त अब रोगी भएँ, अब त गर्नै पर्ने भयो भनेर गरेको पाउनु भएको छ?
यसमा दुईवटा कुरा छन्। एउटा त रोगै भइसकेपछि है, अब कहीँ कतैबाट चाहिँ केही भएन, यसो त्यहाँ जान पर्यो, त्यहाँ के हुँदो रहेछ विचार गरौँ त भन्ने चाहिँ एउटा जनमास हुनुहुन्छ भने कोही चाहिँ यसको खोजीमा भएको पनि हुनुहुन्छ, यो चाहिँ मैले सुनेको गरेको हो, अथवा मैले केही 5-7 दिनको शिविर गर्दाखेरि मलाई चाहिँ फाइदा भएको थियो, अहिले आएछ, त्यस कारणले म निरन्तरता छु, म आएको छु भन्ने चाहिँ त्यो छ भने अब युवाहरूमा अथवा कसैलाई केही भएको छैन भने मलाई अहिले किन गर्न पर्यो र, यो त पछि गर्ने हो, जो वृद्ध भइन्छ अथवा रोग लाग्छ त्यसपछि गर्ने भन्ने चाहिँ त्यो भ्रमलाई थोरै चिर्दै अब योग र बाहिर विभिन्न जुम्बा सुम्बाहरू पनि चाहिँ चलिरहेको छ, त्यो आकाश जमिनको फरक छ। योग ध्यान भनेको छुट्टै पार्ट हो, तर कम्तीमा पनि बिहान उठेर त्यो जुम्बासम्म चाहिँ जाने अथवा जिम हलसम्म जाने, त्यसले पनि केही परिवर्तन त ल्यायो। तर अहिले पछिल्लो समयमा क्रमिक रूपमा रोगले सोगले पनि अहिले हाम्रो चाहिँ छिट्टो चाहिँ धनी बन्ने जुन महत्त्वाकांक्षा छ, अनि त्यो भनेअनुसार त प्राप्त हुँदैन फल, त्यसपछि चाहिँ नैराश्यता हुनसक्छ, एक्लोपन हुनसक्छ, अनि कहाँ गएर चाहिँ बिताउने त भनेर भन्दाखेरि त्यस्ता साधना हलहरूमा जुमहरूमा बस्ने र त्यसले गर्दाखेरि त्यो तानिँदै तानिँदै गएको छ, एकले अर्कोलाई एकले अर्कोलाई। अब सामाजिक सञ्जालको पनि प्रभाव पर्यो, सामाजिक सञ्जालमा राखिसकेपछि पनि कहाँ हो यस्तो, कसरी भइरहेछ, के भइरहेछ, र स्वयं व्यक्तिमा पनि परिवर्तन आएको छ। ऊ चाहिँ
एउटा जागरण स्वास्थ्य सम्बन्धी योग सम्बन्धी जागरण चाहिँ आइरहेको छ, धेरै राम्रो हो यो।
एउटा चाहिँ जागरण चाहिँ आएको छ, हजुर आइरहेको छ। हजुर।
र अब म योग सम्बन्धी कुरा गरौँ, एउटा योगको जागरण आइरहेको छ, एउटा लहर नेपालमा देखिरहेछौँ, गाउँ गाउँमा पनि होइन, महिला दिदीबहिनीहरू पनि हिजोभन्दा आज फरक शैलीमा जुम्बा डान्स योग साधनातर्फ चाहिँ अग्रसर भएको हामी पाउँछौँ, आफैमा निकै सकारात्मक छ।
हजुर। हजुर।
अब म गुरुलाई सोध्न चाहन्छु, वास्तवमा योग के हो?
वास्तवमा योग भनेको यसको व्यापक छ, यसको ऋषिमुनिहरूले यसको व्यापक अर्थ लगाउनु भएको छ, गुरुहरूले पनि आफ्नो आफ्नो चाहिँ तर्क छ। तर योग के हो भन्दा आफैले आफैलाई शान्त पार्ने, आफैले आफैलाई चिन्ने, आफैभित्रको प्रतिपक्षलाई चिन्ने, होइन? हामीसित काम, क्रोध, लोभ, मोह, घमण्ड, अहङ्कार छन्, तिनलाई चाहिँ फाल्न सक्नु पर्यो। हामी अरूलाई प्रतिपक्ष भनेर चाहिँ औँला ठडाइरहेका हुन्छौँ, आफैले आफैको प्रतिपक्षलाई फाल। अर्थात् योग भनेको जोड, सामान्य अर्थमा योग भनेको जोड, शरीरले मनलाई, मनले आत्मालाई, आत्माले परमात्मालाई, यो जोड नै योग हो। पछिल्लो कालखण्डमा मानिसहरू चाहिँ ले अब आफ्नो अवगुणहरूलाई चाहिँ त्याग गर्न सक्नु, ईश्वर भगवानप्रति आस्था राख्न सक्नु, अनि यो भगवानको चाहिँ ले चाहिँ यो केही न केही then छ, उहाँको चाहिँ कृपाले गर्दाखेरि यो पृथ्वी अडिएको छ भनेर भगवानप्रति समर्पित हुनु र आफ्ना अवगुणहरूलाई हटाउनु नै योग हो भनेर चाहिँ म आफूले चाहिँ बुझेको छु।
यो अहिले हामी सुन्छौँ एउटा साधना, धारणा, ध्यान, हठयोग, राजयोग, यो फरक फरक छन्, थोरै यसबारे प्रकाश पारिदिनु।
हजुर, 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 यस्तो छ, अब केही ऋषिमुनिहरूले यसलाई चाहिँ आफ्नो आफ्नो तरिकाले चाहिँ व्याख्या गर्नुभयो। कसै कसैले के भन्नुभयो भन्दा शरीरलाई चाहिँ चलाउन पर्छ, चलाइसकेपछि अनि बल्ल त्यो शरीर ऊर्जाशील हुन्छ, अनि त्यो अङ्ग अङ्गमा चाहिँ यसको चाहिँ कण कणहरूमा यसको चाहिँ शक्ति चाहिँ जान्छ भन्नुभयो भने कोही गुरुहरूले होइन बस, किन उफ्रन पर्यो, यताउति गर्न पर्यो, आफ्नो शरीर हो, बस, ध्यान लगाऊ, माला जपेर बस, शान्तिसँग बस भनेर चाहिँ भन्नुभयो।
ऊर्जाशील
समग्र रूपमा योगको लक्ष्य चाहिँ एउटै हो कि श्वास प्रश्वासलाई गहिरो तरिकाले चाहिँ ल्याऊ र गहिरो तरिकाले फाल, शरीरका प्रत्येक अङ्गमा बिहानीको शुद्ध अक्सिजन चाहिँ पुर्याऊ। नाम मात्रै तुलनात्मक रूपमा फरक हुन्, कतै हठयोग आयो होला, कतै राजयोग आयो होला, कतै चाहिँ लययोग आएको होला, तर यसको चाहिँ लक्ष्य चाहिँ एउटै हो। तर थोरै ऋषिमुनिहरूले केही कुराहरू चाहिँ तलमाथि चाहिँ बनाएको अवस्था मात्रै हो।
यहाँ अन्तर्राष्ट्रिय योग प्रशिक्षक पनि हुनुहुन्छ, सँगसँगै यहाँ विश्व शान्ति तथा
अध्यात्म विज्ञान समाज,
अध्यात्म विज्ञान समाजको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। थोरै यो केन्द्रीय यो समाजको बारेमा हामीलाई जानकारी गराइदिनुहोस् न।
एकदमै राम्रो प्रश्न गर्नुभयो। वास्तवमा विश्व शान्ति तथा अध्यात्म विज्ञान समाज नेपालमा चाहिँ दर्ता भएर 2078 साल 5 महिना 1 गते अस्ति भर्खर हामीले चाहिँ चौथो वार्षिकोत्सव चाहिँ मनाएका छौँ। यसको मेन उद्देश्य के हो भन्दा नेपाललाई योग गुरु र गन्तव्यको देश बनाउने। हाम्रो यो देश शिवालय, देवालय, योग ध्यानको लागि उर्वर भूमि हो। यसको चाहिँ उत्पत्ति नै, योगको उत्पत्ति नै यहीँबाट भएको हो। तर केही क्षुद्र व्यक्तिहरूले के गरे भन्दा नेपालमा होइन हाम्रोमा चाहिँ भएको हो, यसको चाहिँ श्रेय हामीले चाहिँ लिनुपर्छ भनेर चाहिँ भनेको हुनाले अनि विश्व शान्ति तथा अध्यात्म विज्ञान समाजले होइन, यसको चाहिँ यसका विभिन्न आधारहरू चाहिँ छन्, यसका विभिन्न चाहिँ लेखाइहरू छन्, यसका विभिन्न प्रमाणीकरणहरू चाहिँ छन् भनेर हामीले यो अभियानका साथसाथै नेपाललाई योग गुरु र गन्तव्यको देश बनाउनुपर्छ र अन्तर्राष्ट्रिय लेभलमा नेपालको नाम चाहिँ चिनारी गराउनुपर्छ भन्ने हेतुले र अन्तर्राष्ट्रिय योग प्रशिक्षक जब 5000 नेपालको जनसङ्ख्याको 5000 पुर्याइसकेपछि युएनमा हामी एउटा दर्ता गर्दैछौँ, निवेदन दर्ता गर्दैछौँ कि नेपाल यो यो कारणले गर्दाखेरि योगभूमि हो। हाम्रा आधिकारिक दस्तावेजहरू, अन्तर्राष्ट्रिय योग शिक्षकको प्रमाणपत्र सहित उहाँहरूको चाहिँ दस्तावेजहरू चाहिँ सहित र योग ध्यान गर्नलाई नेपालमा जानुपर्छ, त्यो चाहिँ युएनले नै भन्नुपर्छ, यसका आधारहरू चाहिँ हाम्रा यी हुन् भनेर हामी त्यो अभियानलाई लैजाने र पछिल्लो समय जुन रोग अनुसारको योगहरू चाहिँ छ, जुन बालबालिकामा देखिएको छ, जुन महिलाहरूमा चाहिँ देखिएका समस्याहरू छन्, त्यसलाई पनि समाधान गर्ने, एउटा चाहिँ हाम्रो देशको चिनारी गर्ने, अरू चाहिँ तपाईँको यहाँ जुन जनरल पपुलेसनमा चाहिँ समस्याहरू छ त्यसलाई चाहिँ निराकरण गर्दै गर्दै ऋषिमुनिहरूको ज्ञानलाई गुरुदेवहरू मार्फत यसलाई चाहिँ अगाडि चाहिँ बढाउने हाम्रो संस्थापक आचार्य श्री राजन शर्मा गुरुदेव हुनुहुन्छ। उहाँकै शिक्षा दीक्षाबाट हामी सबैजना अहिले नेपालमा योगको लहर आउन, योगको चाहिँ विभिन्न आसनहरू चाहिँ आउन, यसभन्दा पहिला गुरुदेवको आगमनभन्दा पहिला चन्द्र नमस्कार भन्ने चाहिँ थिएन, खालि सूर्य नमस्कारमा मात्रै हामी अल्झिएका थियौँ। अहिले चाहिँ सूर्य नमस्कार, चन्द्र नमस्कार सहित तपाईँको रोग अनुसारको योगका पाटाहरूलाई पनि हामी अँगाल्दै अँगाल्दै आएका छौँ र यो संस्थाको एक घर एक योगी बनाऊ निरोगी भन्ने अभियानसहित हामी चाहिँ यी बनाऊ निरोगी भन्ने अभियानसहित हामी अगाडि बढिरहेका छौँ।
हो, एकदम एक घर एक योगी। यो नेपालभरि मात्रै सीमित छ कि विदेशमा पनि अन्य देशहरूमा पनि यसका शाखाहरू खोलिएका छन्?
अन्य शाखाहरूमा, अन्य देशहरूमा पनि हुनुहुन्छ। हामी 40 राष्ट्रभन्दा बढीमा हाम्रा चाहिँ शाखाहरू चाहिँ छन् र हामी प्रत्येक दिन बिहान 3:55बाट हाम्रो चाहिँ जुम आइडी खोल्छ। त्यहाँ नेपालको, अमेरिकाको, बेलायतको, अस्ट्रेलियाको, युरोपका विभिन्न राष्ट्रहरूको सहित उहाँहरू चाहिँ त्यहाँ आउनुहुन्छ र योग साधना सुरु हुन्छ। हाम्रो ध्यानबाट सुरु भएर अन्तिमसम्म नेपालको सकिन्छ। अनि नेपालको सकिने बित्तिकै फेरि चाहिँ त्यो जुम मञ्च यता कतारकोले लिनुहुन्छ, कतारको लिइसकेपछि इजरायलको लिनुहुन्छ, इजरायलपछि तपाईँको अमेरिका, यसरी राउन्डिङ हुँदै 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 यो चाहिँ घुमिरहेको छ।
यसरी चाहिँ अब विभिन्न देशहरूमा। अर्जुनजी, नेपाल त ऋषिमुनिहरूको देश है, फेरि अब फेरि यहाँहरूले पुनः ऋषिकै देश बनाउन लाग्नु भएको छ।
हजुर, हो, प्रयास हामीले गरिरहेछौँ होइन। अब बन्ला नबन्ला, हामी चाहिँ कहाँसम्म चाहिँ पुगेला, गुरुदेवको चाहिँ लक्ष्य चाहिँ त्यो छ, हामी त्यसमा चाहिँ कसिएर चाहिँ लागेका छौँ।
हिजोका ऋषिहरू योगी तपस्वी हुनुहुन्थ्यो, वैज्ञानिक पनि हुनुहुन्थ्यो होइन।
हो, हजुर हजुर,
जति पनि अहिले आविष्कारहरू देखिरहेको छौँ हिजोका ऋषिमुनिहरूले गर्नुभएको नि हो होइन।
हो
त्यो महत्त्वपूर्ण ज्ञान बिचमा हरायो नेपालबाट।
हो, बिचमा एकदमै
कहाँनिर के कसरी हराउन गयो?
हामीलाई के भयो भन्दा बाहिर गइसकेपछि सबैभन्दा ठुलो भन्ने चाहिँ हामी पुग्यौँ। कोदाको रोटी हामीले बिर्स्यौँ, फापर हामीले बिर्स्यौँ। हामीले चाहिँ के सम्झ्यौँ भन्दा बर्गर, पिज्जा, मोमोमा हामी चाहिँ अल्झ्यौँ। क्षणिक स्वादको लागि यो जिब्रोले हामीलाई यसरी लठ्याइदियो कि हामी क्षणिक स्वादमा चाहिँ जाँदै गर्दाखेरि हाम्रा आफ्ना मौलिक धर्म, रीतिरिवाज, गुरु, ऋषिहरू सबैलाई चाहिँ बिर्सेर हामीले आफैले आफैमा मात्रै खुसी खोज्न थाल्यौँ। त्यसले गर्दाखेरि हामी बिचमा अल्मल्यौँ।
हरायो।
अनि पछि हामीलाई थाहा भयो, ए यस्तो गर्न त हुने रहन्छ है भन्ने चाहिँ भइसकेपछि फेरि यो स्वजागरण, यो चाहिँ यसको चिन्तन मनन बढ्दै गयो। र पछिल्लो कोरोना कालखण्डले पनि हामीलाई, म चाहिँ बारम्बार यो कोरोना जोड्नको कारण यसको चाहिँ आधारहरू चाहिँ भएको हुनाले मैले यसलाई चाहिँ जोडेँ। त्यसपछि आफ्नो देशप्रतिको माया, यहाँको पानी खाए पनि चाहिँ तपाईँको आनन्दित हुने, यहाँको एउटा तुलसीको पत्ता खाए पनि यसको आनन्दित भाव हुने, अब त्यो विदेशमा त छैन नि।
छैन।
त्यस कारणले गर्दाखेरि यहाँको माया, यहाँको ऋषिमुनिहरूको मौलिकताले गर्दाखेरि यसको चाहिँ स्वजागरण चाहिँ बढेर गयो।
विश्वमै नेपाललाई एउटा योग गन्तव्यको देश बनाउनको लागि चाहिँ लागिरहनु भएको छ।
एकदम विश्व शान्ति तथा अध्यात्म विज्ञान यसमा चाहिँ दत्तचित्त भएर लागेको छ।
अर्जुनजी, यो हाम्रो अहिलेको समाज हेर्दाखेरि अति सुविधा सम्पन्नतर्फ गइरहेका छ। हिजोका दिनहरू हाम्रा बुवा हजुरबाहरूले गर्नुभएको जीवन, उहाँहरूको जीवनशैली र हाम्रो जीवनशैलीमा फरक छ। हामी सुखी छौँ, सम्पन्न छौँ, एक पक्षलाई हेर्दा सन्तोषजनक देखिन्छ होइन र?
हजुर, हो,
फेरि अर्को पक्ष हेरौँ, त्यो एउटा डाटा निकाल्छ, तथ्याङ्क निकाल्छौँ, फेरि मानसिक रोगीको समस्या पनि त्यस्तै छ, डायबिटिजहरू मधुमेहको समस्या पनि त्यस्तै छ होइन।
हजुर
अहिले त मानसिक समस्या चाहिँ प्रमुख स्वास्थ्य समस्याको रूपमा देखिसकेको छ, विश्व स्वास्थ्य सङ्गठनले पनि भनिरहेको छ।
हजुर,
भने यता सुखी पनि भइरहेछौँ, सम्पन्न पनि भइरहेछौँ, रोगी पनि भइरहेछौँ। अर्जुनजी, तपाईँको अर्जुन दृष्टिबाट कहाँनिर चाहिँ तालमेल मिलिरहेको छैन?
यस्तो भयो, सुखी हामी क्षणिक रूपमा भएका छौँ। सुखी चाहिँ हुने अब पैसा धन कमाएर अथवा चाहिँ घर जोडेर अथवा आफ्ना बच्चाहरूलाई चाहिँ विदेश पढ्न पठाएर चाहिँ त्यो क्षणिक खुसीमा हामी रमाउँदै गर्दाखेरि हाम्रो चाहिँ जुन मौलिक धर्म संस्कृति हो नि त्यसलाई चाहिँ हामीले बिर्सिरहेका छौँ। अब खुसी ह्वात्तै हो नि, मान्छेलाई भने जस्तो त हुँदैन होइन, अनि चाहिँ त्यो भने जस्तो नहुँदाखेरि अनि ह्वात्तै चाहिँ तपाईँको दुखी हुने, अनि त्यसले गर्दाखेरि सोचाइहरू चाहिँ धेरै आउन थाले, अनि मान्छेको चाहिँ नकारात्मक सोचहरू चाहिँ धेरै जाने। अनि त्यो किन भइदियो भन्दा उहाँहरूमा आफ्नो परम्परा चाहिँ धान्न हामीले चाहिँ सकेनौँ, विदेशी परम्परालाई हामीले चाहिँ अलिकति अवलम्बन गर्न खोज्यौँ, अनि त्यसले गर्दाखेरि हामी र त्यो संस्कृति चाहिँ मिलेन। त्यस कारणले गर्दाखेरि अहिले पछिल्लो समयमा मानसिक रोगीहरू अनि विभिन्न किसिमका तपाईँको अघि भनेअनुसार सुगर, प्रेसर, थाइराइड, बच्चा तपाईँको 18-20 वर्षको बच्चा छ, थाइराइडको समस्या छ, डक्टरकोमा चाहिँ तपाईँको लाइन लाउन पर्ने छ। के भयो भन्दा हामी चाहिँ सुखी कसरी भयौँ भन्दा बच्चालाई चाहिँ चाउचाउ ल्याएर दिइसकेपछि आफू चाहिँ उम्कियो, हामी एकछिन सामाजिक सञ्जालमा रमाउन खोज्यौँ, त्यहाँ चाउचाउ छ ल्याएर राखिदिएछु खाऊ, बच्चाले त्यही खान थाल्यो, मोमो छ मोमो ल्याएर चाहिँ खाऊ, उसलाई चाहिँ नि यहाँको आटो पिठो ढेँडो रोटी हामीले बनाउनै छोड्यौँ। त्यस कारणले गर्दाखेरि अनि छिटो खुसी हुने अथवा छिटो धनी हुने त्यो प्रक्रियाले हामीलाई चाहिँ गलायो र हाम्रा सन्ततिलाई हाम्रो स्थानीय खाना, हाम्रो रैथाने खाना हामीले चाहिँ खुवाएनौँ, बिस्कुट र चाउचाउमा हामी अल्झ्यौँ। त्यसले गर्दाखेरि चाहिँ मानसिक रोगीहरू, तनाव, डिप्रेसनका यो क्रियाहरू चाहिँ बढ्दै गएको अवस्था छ। पछिल्लो समय नेपालको परिप्रेक्ष्यमा अब केही सुधार हुने अवस्था यो जागरणले ल्याउँछ भन्ने पनि हामीले आशा गरौँ।
यहाँले अघि भन्दै हुनुहुन्थ्यो यहाँको संस्थाले रोग अनुसारको योग भन्नुभयो।
हजुर।
अनि मैले एउटा दुईटा रोग, थुप्रै रोगहरू छन् अहिले हाम्रो समाजमा देखिरहेको, लगभग लगभग घरमा मधुमेहको बिरामी नभएको कमै हुनुहुन्छ होला होइन। अब यो मधुमेह अहिले हामीहरू टेलिभिजनबाट पनि होइन हाम्रा दर्शक मित्रहरूले पनि हेरिरहनु भएको छ भने आज यो अवसरलाई म छोप्न चाहन्छु कि मधुमेहका बिरामीहरूले कस्तो रोग गर्नु, योग गर्दाखेरि मधुमेहलाई नियन्त्रण गर्न सकिन्छ?
ठिक छ। यो सबै अनुसार हामीले जुन रोग अनुसारको योग भनेर हामीले एउटा गुरुदेवको एउटा किताब पनि चाहिँ रहेको छ, त्यो किताब मैले यहाँलाई अध्ययन गर्न सादर अनुरोध गर्न चाहन्छु। र यो टेलिभिजन हेरिसकेपछि यदि कोही हजुरहरू चाहिँ त्यस्तो समस्या हुनुहुन्छ भने सम्पर्कमा आउनुभयो भने पर हामी उहाँहरूसँग बसेर पनि छलफल गर्न चाहिँ चाहन्छौँ।
एउटा दुईटा योगको बारेमा कुरा गर्नुहोस्।
एक दुईवटा जुन आसनहरू चाहिँ छन्, जस्तो चाहिँ हामीले चाहिँ मधुमेहमा गर्नै पर्ने चाहिँ आसन तपाईँको मण्डुक आसन भन्ने हुन्छ। अनि त्यो भ्यागुता जस्तो, भ्यागुतालाई कहिले पनि मधुमेह सुगरहरू चाहिँ हुँदैन, किनभने उसको चाहिँ शौच क्लियर हुन्छ। अनि गएर चाहिँ तपाईँको पवनमुक्त आसन, यो पेट, यो नाभि क्षेत्रलाई चाहिँ हामी केही न केही चाहिँ थिच्नु पर्यो, त्यो अग्निलाई चाहिँ प्रज्वलित चाहिँ गर्नु पर्यो। त्यस्तो गर्न सकियो भने पर हामीले खाएको पाचन क्रिया चाहिँ सहज तरिकाले।
एउटा मण्डुक आसन भन्नुभयो, एउटा पवनमुक्त आसन।
पवनमुक्त आसन धेरै छन्। फेरि यहाँ गरिसकेपछि अब कसैलाई चाहिँ प्रेसर होला, कसैलाई चाहिँ ढाड कम्मरको समस्या होला, उहाँले चाहिँ फेरि पवनमुक्त आसन गर्न नसक्ने स्थिति पनि हुन्छ। मैले एउटा दुइटा सिम्पलिक रूपमा केही आसनहरू चाहिँ भनेको, अब अथवा सूर्य नमस्कार गर्दै गर्दाखेरि धेरै कुराको चाहिँ लाभ प्राप्त हुन्छ। अथवा ऊ चाहिँ पित्त प्रकृतिको छ, उसलाई चाहिँ सुगर पनि छ भने पर उसलाई फेरि चाहिँ सूर्य नमस्कार धेरै गर्नु हुँदैन। सूर्य नमस्कार सँगसँगै उसलाई चाहिँ फेरि चन्द्र नमस्कार पनि चाहिँ गराउन पर्यो। मानसिक अवस्था हेरेर अब धेरै कुराको चाहिँ फाइदा गर्ने सूर्य नमस्कार भइहाल्यो, त्यो साथसाथै तपाईँको चन्द्र नमस्कार पनि गर्न सकिन्छ। अब ठ्याक्कै हजुरले भनेअनुसार चाहिँ जुन यो अहिले के भन्छ सुगरको चाहिँ जुन समस्या देखाउनु भयो भने यसलाई चाहिँ पेट सम्बन्धी जुन यसलाई थिच्न पर्ने, यसलाई अगाडि बढाउनु पर्ने मण्डुको आसन भयो, मच्छेन्द्र आसनहरू चाहिँ भयो, अनि गएर पवनमुक्त चाहिँ आसनहरू चाहिँ भए। यी आसनहरू चाहिँ गर्दाखेरि सजिलो हुन्छ भने तपाईँको कपालभातीहरू, अनि गएर अनुलोम विलोम, त्यसपछि भ्रामरी, उद्गीत सहज तरिकाले गर्ने आसनहरूलाई चाहिँ गर्ने, प्राणायामहरूलाई पनि गर्न सकियो। मूलबन्धक प्राणायाम भन्ने पनि छ, त्यस्ता प्राणायामहरू चाहिँ गर्न सकियो।
यो मूलबन्ध प्राणायाम भनेको कस्तो प्राणायाम?
मूलबन्धक भनेको तल श्वास लिने अनि श्वासलाई बाहिर फ्यालिदिने अनि मलद्वार र मूत्रद्वारलाई माथि खिचेर राख्ने है। अब फेरि प्रेसरका रोगीले गर्नु भएन, उच्च रक्तचापका रोगीले चाहिँ त्यो श्वासलाई रोकेर राखिरहनु भएन, उहाँले चाहिँ तुरुन्तै रूपमा छोडिदिइहाल्नु पर्यो। जसलाई प्रेसरको समस्या छैन, सुगरको चाहिँ के भन्छ उच्च रक्तचाप छैन भने पर उहाँले चाहिँ त्यो तल्लो भागलाई, पेटको तल्लो भागलाई माथिपट्टि चाहिँ खिचेर राख्न सक्नु पर्यो। त्यो गर्दाखेरि चाहिँ सजिलो हुन्छ।
अर्जुनजी, अहिले महिलाहरूमा अर्को एउटा समस्या पनि देखिरहेको छ, यो पाइल्सको समस्या पनि देखिरहेको छैन। यो पाइल्स रोगको पनि केही योग विधिहरू छ?
छ। पाइल्सहरू अब यस्तो रोग योग पनि गर्न पर्यो, अनि त्यसको साथै खानपानलाई पनि जोड्न पर्यो। खाना त जोडेन,
अब हामी खाना खाइरहेको छैनौँ, औषधि खाइरहेछौँ
भनेपछि त भान्सा सुधारबाट चाहिँ अगाडि जान पर्यो। अहिले विभिन्न स्थानीय तहले पनि भान्सा सुधारका कार्यक्रमहरू चाहिँ आए।
पाइल्सको लागि चाहिँ कुन चाहिँ राम्रो हुन्छ?
पाइल्सको लागि अब अवस्था हेरिकन चन्द्र नमस्कार चाहिँ गर्न सकिन्छ। चन्द्र नमस्कारभित्र पनि त्यहाँ चाहिँ देव्यानी आसन भन्ने छ, अनि त्यस्ता त्यस्ता आसनहरूलाई चाहिँ हामी गर्न सकिन्छ। अब खास गरिकन महिलाहरूमा चाहिँ भनेको हुनाले चन्द्र नमस्कार बेसी फोकस गरौँ। अनि सुप्तबद्ध कोण आसन भन्ने पनि हुन्छ। शरीरलाई खुट्टालाई तलपट्टि ल्याएर चाहिँ जोडेर एकदम आरामले उहाँहरूको चाहिँ तपाईँको मासिक धर्मको बेलामा पनि गर्न सकिन्छ, अनि पाइल्सहरू भएको बेलामा पनि गर्न सकिन्छ। अहिले थोरै यस्तो भन्दाखेरि अलिकति पर्याप्त ज्ञान नजान सक्छ, उहाँहरूसँग भेटघाट हुने त्यस्तो अवसर भयो भने पर हामी त्यसको सव्याख्या सहित हामी यसलाई चाहिँ हामी अगाडि चाहिँ बढाउनलाई हामीलाई सजिलो हुन्छ।
अर्जुनजी, अहिले बालबालिकाहरूमा एउटा समस्या व्याप्त रूपमा देखिएको छ, त्यो के हो भन्नुहुन्छ भने बच्चाहरूमा कन्सन्ट्रेसनको चाहिँ कमी छ। उहाँलाई पढ्न, पहिलो कुरो पढ्न मन नलाग्ने, पढे पनि त्यो ध्यान त्यतातर्फ नजाने, यस्तो समस्या छ। थोरै हाम्रा बालबालिकाहरूलाई, हाम्रा अभिभावकहरू अहिले हामीसँग जोडिनु भएको छ होइन, उहाँहरूलाई चाहिँ कसरी बालबालिकाहरूको यो कन्सन्ट्रेसनको समस्या त्यसबाट चाहिँ हामी मुक्त हुन सक्छौँ?
यसमा पनि के भयो भन्दा हामीलाई चाहिँ प्रविधिले एकदम चाहिने पनि प्रविधि, अनि त्यसले पनि फेरि बिगार पनि ल्याउने। मोबाइल यति महत्त्वपूर्ण चिज हो, तर अहिले हामी हाम्रा बच्चालाई हातमा मोबाइल राखिदिएर अनि मुखमा चाहिँ खाना राखिदिइरहेका हुन्छन्। किन भन्दा त्यो नभइकन चाहिँ बच्चाहरूले चाहिँ त्यो भातै खान चाहिँ छोडे। त्यस कारणले गर्दाखेरि अब त्यो प्रविधिलाई पनि अधिकतम प्रयोग गर्ने, अनि त्यसपछि गएर उहाँहरूको चाहिँ स्मरण शक्ति बढाउने अथवा चाहिँ त्यसबाट अलिकति टाढा चाहिँ राख्नको लागि गर्नुपर्ने भनेकै योग ध्यान हो। यही भएर विश्व शान्ति तथा अध्यात्म विज्ञान समाजले, म आफू त्यो कार्यक्रमको संस्थापक पनि हो, बाल संस्कार योगा शिविर भनेर हामीले प्रत्येक दिन साँझ 6 देखि 7:30 बजेसम्म र प्रत्येक दिन चाहिँ शनिबार 5 बजेदेखि 7 बजेसम्म उनीहरूको चाहिँ रुचि, इच्छा, क्षमता अनुसार त्यो जुम मञ्चमा हामी कार्यक्रम सञ्चालन गर्छौँ। त्यहाँ अमेरिकाको सानो नानो बाबु पनि बस्नुहुन्छ, नेपालको पनि बस्नुहुन्छ, बेलायतको पनि बस्नुहुन्छ, अस्ट्रेलियाको पनि बस्नुहुन्छ। बाहिर बसेकोले यति राम्रो चाहिँ तपाईँको मन्त्रहरू, संस्कृतका श्लोकहरू, यी कुराहरू चाहिँ भन्नुहुन्छ। नेपालमा बसेकोले बल्ल ए यस्तो गर्नुपर्ने रहेछ भन्ने चाहिँ त्यो गएको छ। किन भन्दाखेरि हामी त्यो प्रविधिमा झुलिरह्यौँ, त्यो प्रविधिले हामीलाई चाहिँ खाइरह्यो। त्यस कारणले गर्दाखेरि यस्ता सत्सङ्गहरूमा जोड्न सकियो भने बार नानी बाबुहरूलाई हामी त्यसबाट त्यो कुलतबाट टाढा गराउन चाहिँ सक्छौँ र नजिकको पाएक पर्ने ठाउँहरूमा यहाँहरू चाहिँ त्यहाँ जान सक्नुहुन्छ। मेरो टाढा छ, मलाई चाहिँ जान सकिएन भने भर कम्तीमा पनि जुम मञ्चमा बिहान त उठ्न त पर्यो पर्यो, हेर्नुहोस् त्यति त गर्नै पर्यो होइन। म चाहिँ मलाई रोग पनि नलागोस्, म सुति पनि रहन्छु भनेर त पाइएन। 4 बजी त तपाईँ उठ्न पर्यो, 4 बजी तपाईँ बिस्तारबाट उठ्नुहोस्, 5 बजी चाहिँ तपाईँ जुममा जोडिनुहोस्। तपाईँलाई समस्या के छ? योगको समस्या छ, बालबालिकाको समस्या छ, त्यो समस्यालाई क्रमिक रूपमा हाम्रो तर्फबाट, गुरुदेवको तर्फबाट हुने समाधानको तर्फ हामी चाहिँ अग्रसर रहन्छौँ।
अर्जुनजी, हामीले अहिलेसम्म शरीर शुद्धिकरणका कुरा गऱ्यौँ, हामी कसरी स्वस्थ बन्न सक्छौँ भन्ने एउटा पक्षमा हामी छलफल गऱ्यौँ। अघि यहाँले जोड्दै हुनुहुन्थ्यो योग शरीर, आत्मा र परमात्मासम्म पुग्नुपर्छ। थोरै हामीलाई आत्मिक शुद्धिकरण कसरी गर्न सकिन्छ?
आत्मिक शुद्धिकरण गर्नलाई सबैभन्दा पहिला आफूमा चाहिँ सकारात्मक सोच आउन पर्यो, होइन? तपाईँले बाटोमा जाँदै गर्दा ढुङ्गामा चाहिँ ठेस लाग्यो भने बार अनि त्यो ढुङ्गालाई चाहिँ टिपेर फाल्ने होइन। कुनै ढुङ्गा तपाईँलाई अलिक पर जाँदाखेरि त्यही ढुङ्गा टिपेर बाँदरलाई हान्नुपर्ने हुन्छ, होइन? किन भन्दा बाँदर आक्रमण गर्न आयो भने त त्यही टिपेर हान्न पर्ने पनि त हुनसक्छ नि। त्यस कारणले गर्दाखेरि सोच चाहिँ जहिलेसुकै सकारात्मक, अनि जहिलेसुकै ममा केही छैन भनेर हिंताबोध गर्ने होइन। मेरो जिन्दगी देखेर कतिजना खुसी भएर बाँचिरहेका छन्, होइन? मैले त त्यो उहाँहरूको लागि पो म उदाहरण छु। माथिको चाहिँ देखेर होइन, आफूमा जे छ त्यसमा चाहिँ खुसी हुन सकियो। मेरा हातहरू सबल छन्, मेरा आँखा सबलहरू छन्। आज कति मान्छेको आँखा छैन, कति मान्छेको चाहिँ खुट्टा छैन।
त्यसले हामीलाई के गर्छ? आत्मिक शुद्धिकरणतर्फ लैजान्छ।
आत्मिक शुद्धिकरण चाहिँ लैजान्छ। आफूमा भएको चिजलाई आफूले चाहिँ सकारात्मक सोचले हेर्न सकियो भने बार अनि मान्छे चाहिँ आत्मिक शुद्धतातर्फ चाहिँ जाने होइन। आफूमा चाहिँ सबै कुरा छ अनि मसँग केही पनि भएन भनेर चाहिँ बसेर निराश भएपछि त मान्छे शुद्धिकरण त जाँदैन।
भनेपछि हामी शारीरिकबाट, शरीरबाट आत्मामा जान्छौँ, आत्माबाट हामी एउटा सिँढी चढेर वास्तवमा रहन्छ, होइन?
परमात्मामा जान्छौँ। सुन्दर सुन्दर रहन्छ।
कति राम्रो विचार यहाँले राख्नुभयो। हाम्रो निर्धारित समय पनि सकिन लागिसकेको छ र अन्तमा जीवनलाई अति सरल सहज बनाउन चाहिँ के गर्नुपर्छ?
एकदमै आफ्नो जीवनलाई यति सरलले अगाडि चाहिँ बढाउनुहोस् कि लक्ष्यमा चाहिँ जानुपर्छ, तर महत्त्वाकांक्षी चाहिँ हुनु भएन है। आफ्नो कर्म चाहिँ गर्नु पर्यो। कर्म गर्दाखेरि कहिले सफल भइहाल्ला, कहिले असफल भइहाल्ला, त्यो एउटा सिक्काको दुईवटा पार्ट रह्यो। त्यस कारणले गर्दाखेरि हामीलाई परमात्मालाई चाहिँ, ईश्वरलाई चाहिँ धन्यवाद दिने मेरा दुईवटा हातहरू छन्, मेरो चाहिँ सुन्ने कानहरू छ, देख्ने आँखाहरू चाहिँ छन्। म जस्तो त कोही छैन नि। आजको दिन मेरो ब्रह्माण्डकै सर्वश्रेष्ठ दिन हो। म आजै जन्मेको हो, आजै हो, मेरो अन्य विभिन्न उत्सवहरू आजै भएको, भोलि त लागि होइन, आजको लागि चाहिँ खुसी हुन सकौँ। त्यो खुसी हुने पाटो फेरि एक्लै कोठामा बसेर परिवारसँग टाढा बसेर चाहिँ हुने होइन। तपाईँ यस्ता कार्यक्रमहरूमा सत्सङ्गमा त आउनै पर्ने हुन्छ, योग साधनामा त जोडिनै पर्ने हुन्छ। त्यसरी चाहिँ जोडिँदै जोडिँदै चाहिँ गइयो भने पार तपाईँमा शुद्धता आउने, मन शान्ति हुने अनि सबैलाई प्रेम खुसी आनन्द बाँड्न सकिने त्यो सबै क्रियाकलाप चाहिँ हुन्छ। तसर्थ यहाँहरू टाढा हुनुहुन्छ जुममा जोडिनुहोस्, नजिक हुनुहुन्छ जहाँनिर जुन संस्थाले खोलेका साधनाहरू भए पनि त्यसमा चाहिँ जोडिएर आफू आफ्नो परिवारलाई शुद्धता बनाउँदै बनाउँदै अगाडि चाहिँ बढ्नु नै श्रेष्ठकर हुनेछ र हितकर पनि हुनेछ।
हस्त, यहाँको महत्त्वपूर्ण समयको लागि तिलोत्तमा टेलिभिजन परिवार र मेरो व्यक्तिगत तर्फबाट पनि आभार व्यक्त गर्न चाहन्छु।
हस्, धेरै धन्यवाद छ। तिलोत्तमा टेलिभिजनले मेरा आफ्ना केही भनाइहरू चाहिँ राख्ने अवसर चाहिँ दिएकोमा मेरो व्यक्तिगत तर्फबाट र विश्व शान्ति तथा अध्यात्म विज्ञान समाजको तर्फबाट म तिलोत्तमा टेलिभिजनको र यहाँहरूको समग्रको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। हस्, धन्यवाद।
आदरणीय मित्रहरू, कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते।
सरल बनाऊ जीवन, सहज बनाऊ जीवन, आत्मा र परमात्माको ज्ञानले सफल बनाऊ जीवन। सुख शान्ति अनि आनन्द आफैभित्र छन् विराजमान। दिव्य ज्ञानको प्रकाशले बनाऊ जीवन परम। सो जागरण, सो जागरण।